दर्शकवृन्द नमस्कार। समय सन्दर्भमा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। यति बेला नेपालीहरूको मुख्य चाड तिहार हाम्रो घर आँगनमा नजिकिएको छ। तिहार मुख्यतया फुलै फुलको पर्व भनेर पनि बुझिने गरेको छ। नेपालमा फूलहरूको उत्पादन, यसको कारोबार र आयात निर्यातको अवस्था कस्तो छ त? यिनै विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ फ्लोरिकल्चर एसोसिएशन अफ नेपालका अध्यक्ष कुमार कसजु श्रेष्ठसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो मेला पनि आयोजना गरिरहनु भएको छ, चलिरहेको छ, कुन उद्देश्यले मेला आयोजना गर्नुभयो?
हजुर हजुर। वास्तवमा हामीले चाहिँ मेला प्रदर्शनीहरू विगत वर्षदेखि हामीले गरिरहेका छौँ। जस्तो चाहिँ नि हामीले गोदावरीको यो अहिले चाहिँ हाम्रो गोदावरीको मेला हो। गोदावरी फुलको यो व्यावसायिक प्रवर्धनको लागि चाहिँ हामीले आजभन्दा 11 वर्ष अगाडिदेखि चाहिँ नि सुरु गरेको।
हजुर
त्योभन्दा अगाडि नेपाल सरकार यो वनस्पति विभागले चाहिँ गर्थ्यो, जो चाहिँ हाम्रो यो चाहिँ राजपरिवारको अन्त पछाडि चाहिँ यो कार्यक्रम चाहिँ रोकिएको थियो। हाम्रो 2053 देखि लगातार रूपमा 2060सम्म चाहिँ राजपरिवारले गरिसके पछाडि यो त्यस पछाडि चाहिँ हाम्रो यो चाहिँ गोदावरी मेला चाहिँ रोकिएको थियो। अनि त्यस पछाडि हामीले 2063देखि यो कार्यक्रमलाई हामीले अगाडि बढाएको र अहिलेसम्म चाहिँ हामीले यो 11औँ एक्सपो गर्दैछौँ। वास्तवमा चाहिँ यो गोदावरीको नाम भए पनि आजको यो चाहिँ तिहारको बेलामा जुन फुलको चाहिँ यो पर्व पनि हो तिहार, तिहारको बेलामा चाहिँ उपभोक्ताहरूलाई चाहिँ फुल किन्नको लागि सजिलो होस् र व्यावसायिक रूपमा चाहिँ यो मेला प्रदर्शनीले चाहिँ तपाईँको जुनसुकै व्यवसायको पनि तपाईँको प्रमोसनको लागि चाहिँ ठुलो एउटा चाहिँ मतलब भूमिका खेलेको हुन्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि पनि यी मेलाहरू चाहिँ निरन्तर रूपमा भइरहनु र चाहिँ तपाईँको अझ यो मेलाको चाहिँ त्यो महत्त्व बढ्दै जानु र यो काठमाडौँ उपत्यकाभित्र मात्रै नभएर बाहिरी चाहिँ सहरहरूमा पनि फैलिनु चाहिँ तपाईँको यसको मुख्य चाहिँ कारण रहेको छ।
जस्तो यहाँले यो राजदरबारदेखिकै पृष्ठभूमि जोड्नुभयो, यो नेपालमा पुष्प व्यावसायिक रूपमा यसको खेती गर्ने चलन चाहिँ कहिलेदेखि कसरी सुरु भयो, अलिकति इतिहास पनि खोतलौँ न।
हजुर हजुर हजुर। यस्तो छ, अब हामीले चाहिँ यो हाम्रो इतिहासमा रहेको हिसाबले हेर्दाखेरि सन् 1950देखि चाहिँ हाम्रो यो फुलको चाहिँ नि व्यावसायिक कारोबार भएको देखिन्छ। अनि यो अब सानोतिनो रूपमा रहेको जुन खालको सहको रूपमा र चाहिँ अब विशेष गरिकन दरबारमा चाहिँ नि अब विदेशी चाहिँ तपाईँको चाहिँ आर्किटेक्टहरूले लिएर आएर यहाँ दरबार बनाउने र विदेशी आर्किटेक्टहरूले दरबारसँगै बगैँचाको पनि तपाईँको चाहिँ त्यहाँ आर्किटेक्ट हुने भएको कारणले गर्दाखेरि दरबारमा चाहिँ नि विशेष गरेर फुल बिरुवाहरू रोप्ने, बगैँचा बनाउने कुराहरू रहे र ती दरबारमा चाहिँ नि ती फुल बिरुवा संरक्षण गर्ने, हेर्ने हेरालु जुन खालको हाम्रो बगैँचामा काम गर्ने कामदारहरूले चाहिँ नि बिस्तारै चाहिँ नर्सरी व्यवसाय चाहिँ सुरु गरेको देखिन्छ।
सोखको रूपमा प्रयोग हुन्थ्यो त्यति बेला। हजुर
मलाई लाग्छ यो लाजिमपाटमा चाहिँ सबभन्दा पहिला हाम्रो नेपालमा चाहिँ नर्सरी, नेपालमा चाहिँ तरीभाइ नर्सरी भनेर एकजना चाहिँ तपाईँको दरबारमा काम गर्ने कामदारले चाहिँ खोलेको देखिन्छ इतिहासमा।
हजुर हजुर
र ती नर्सरीहरू बिस्तारै चाहिँ तपाईँको एउटा दुईवटा थपिँदै थपिँदै जसले चाहिँ तपाईँको दरबारमा चाहिँ नि बगैँचामा काम गर्थे ती मान्छेहरूले बिस्तारै नर्सरीहरू खोल्दै गएको र पछि चाहिँ तपाईँको 2049सम्ममा आउँदाखेरि झन्डै चाहिँ तपाईँको 8-10वटा नर्सरी भएको देखिन्छ। र त्यो नर्सरी चाहिँ नि एउटा व्यावसायिक रूपमा यसको विकास गर्नको लागि चाहिँ फ्लोरिकल्चर एसोसिएसन 2049मा गठन भएको देखिन्छ। गठन भएको बेलामा पनि जम्मा चाहिँ नि 11-12वटा नर्सरी मात्रै देखिन्छ त्यतिखेर।
हजुर हजुर।
एउटा सङ्ख्यात्मक हिसाबले यो व्यवसाय दर्ता गर्नको लागि मतलब सिडिओ कार्यालयमा दर्ता गर्नको लागि जुन सङ्ख्यात्मक हिसाबले पनि नपुगेर शौखिनहरूलाई पनि त्यहाँ सदस्य बनाएर चाहिँ तपाईँको यो संस्था दर्ता गरेको इतिहासमा देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि यसको व्यावसायिक विकास चाहिँ तपाईँको हिजो भए तापनि यसलाई चाहिँ व्यवस्थित व्यावसायिक विकास चाहिँ 2049 पछाडि चाहिँ भएको देखिन्छ।
यो 49देखि अहिलेसम्म यो 25 वर्षको अवधिमा यसको विकास विस्तार चाहिँ कति भएको छ, यो कसरी अगाडि बढेको छ?
हजुर हजुर। यस्तो छ, अब हामीले चाहिँ अब यो वर्ष हामीले चाहिँ तपाईँको यो रजत वर्ष पनि मनाइराखेका छौँ। रजत वर्षमा हामीले विभिन्न कार्यक्रमहरू राखेका छौँ जुन सामाजिक रूपमा चाहिँ नि सामाजिक क्षेत्रमा पुष्प व्यवसायहरू चाहिँ नि सबै क्षेत्रमा चाहिँ त्यो महत्त्वपूर्ण चाहिँ नि रोल खेलिरहेको छ है। सबै ठाउँमा चाहिँ नि उनीहरूको चाहिँ भूमिका छ भनेर देखाउनको लागि हामीले अस्ति भर्खरै हामी धोबी खोलाको चाहिँ नि किनारहरू सरसफाइ गर्ने काम पनि गऱ्यौँ। त्योभन्दा अगाडि चाहिँ हामीले एयरपोर्टमा चाहिँ तपाईँको पुष्प वितरण जुन एयरपोर्टबाट चाहिँ नि बाहिर जाने र आउने यात्रुहरूलाई हामीले फुल दिएर स्वागत र विदाईको कार्यक्रम पनि राखेका थियौँ। त्योभन्दा अगाडि सङ्घद्वारा।
यो सङ्घद्वारा नै।
अनि त्यस पछाडि चाहिँ हामीले अब अलिकति धार्मिक बिरुवाहरू र हाम्रो चाहिँ यहाँका नेटिभ प्लान्टहरू चाहिँ यो बागमतीको किनारमा चाहिँ हामीले प्लान्टेसन गरेर हामीले सुरुवात गरेका थियौँ। र आगामी दिनहरूमा पनि हामीले चाहिँ अरू कार्यक्रम पनि रहेको छ। यो चाहिँ रजत वर्षको अवसरमा हामीले यो रजत वर्ष मनाउँदै गर्दाखेरि जुन 25 वर्षको इतिहासमा साङ्गठनिक हिसाबले हामी चाहिँ तपाईँको देशव्यापी रूपमा हामी छरिएर रहेको छ। चाहिँ 75 जिल्लामा चाहिँ हाम्रा जो जुन जुन ठाउँमा पुष्प व्यवसाय भएको छ, विशेष गरी हिमाली जिल्लामा बाहेक अन्य जिल्लाहरूमा चाहिँ जुन पुष्प व्यवसाय गरिरहेको छ उहाँहरूलाई हामीले समेट्ने सङ्गठित गर्ने कामहरू गरिरहेका छौँ।
75 जिल्लामा हाम्रो सङ्गठन छ होइन? हजुर हजुर।
र चाहिँ जो जुन जुन ठाउँमा हाम्रो चाहिँ सङ्ख्या पुग्छ, व्यवसायीहरूको सङ्ख्या पुग्छ, त्यहाँ चाहिँ हामीले जिल्ला स्तरको चाहिँ सङ्गठन पनि जिल्ला समिति भनेर हामीले निर्माण गरेका छौँ। पछिल्लो समयमा अब देश चाहिँ तपाईँको पुनर्संरचनामा गइसकेको अवस्थामा हामीले अब जिल्ला समितिहरू बनाउने भन्दा पनि अब हामी चाहिँ प्रदेश चाहिँ सङ्घहरू, प्रादेशिक सङ्घहरू बनाउने निर्माण गर्ने कुरामा अगाडि बढिरहेका छौँ। अब अहिले यतिखेर हेर्दाखेरि झन् अब हामीले वार्षिक रूपमा चाहिँ कारोबारको हिसाबले पनि हामी ठुलो भोल्युममा कारोबार गरिरहेको छ।
कति कारोबार हुन्छ वार्षिक रूपमा फुलको?
गत वर्षको चाहिँ तथ्याङ्कमा झन्डै चाहिँ 1 अर्ब 71 करोडको कारोबार भएको छ। यो कारोबार भनेको नेपाली बजारको नेपाली कन्टेस्टमा चाहिँ नि तपाईँको यो कारोबार भनेको हाम्रो लागि चाहिँ ठुलै कारोबार हो। किनभने हजुर
यति ठुलो कारोबार हुँदो रहेछ, यो हाम्रो उत्पादनले नै थिएको छ कि निर्यात पनि गर्नुपर्ने अवस्था छ, के छ?
यस्तो छ, हामीले हाम्रो सुरुवाती अवस्थामा भनौँ न आजभन्दा 1.5 दशक अगाडि हेर्दाखेरि नेपालको पुष्प बजारमा चाहिँ जति डिमान्ड हुन्छ त्यसको चाहिँ नि 20% मात्रै चाहिँ तपाईँको आन्तरिक उत्पादनले चाहिँ नि तपाईँको यो सप्लाई आपूर्ति गरेको देखिन्छ होइन। अब अहिले आएर चाहिँ हामी चाहिँ झन्डै 90% भन्दा बढी चाहिँ नि पुष्पजन्य वस्तुहरू चाहिँ तपाईँको हामी आफ्नै उत्पादन छ र केही नपुग चाहिँ नि तपाईँको कुनै ओकेजनली जस्तो चाहिँ नि तिहारको बेलामा माला पुग्दैन त्यतिखेर हामी आयात गर्छौँ, अनि भ्यालेन्टाइन डेको बेलामा गुलाब पुग्दैन त्यतिखेर हामी आयात गर्छौँ। लगायत चाहिँ नि जाडो सिजनमा बढी चाहिँ नि लगनका कार्यक्रमहरू चाहिँ नेपालमा जाडो सिजनमा चाहिँ नि क्यालेन्डरमा पर्ने भएको कारणले गर्दाखेरि जाडो सिजनमा चाहिँ नि हाम्रो यो चिसोको कारणले गर्दा फुल उत्पादन कम हुन्छ, त्यतिखेर केही फुलहरू चाहिँ नि हामीले आयात गरिरहेका छौँ र सिजनल फुलको बिउहरू चाहिँ हामीले आयात गरिरहेका छौँ। यो चाहिँ
जस्तो यो आयात प्रक्रिया चाहिँ कुन देशबाट कुन कुन फुलहरू बढी आयात हुन्छ? जस्तो यहाँले सन्दर्भ पनि जोड्नुभयो, तिहार, विवाहको सिजनहरू र यो भ्यालेन्टाइन डेको भन्नुभयो, बताइदिनुहोस् न।
हजुर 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 यस्तो छ। अब हामीले चाहिँ अब आयात गर्दाखेरि बिउहरू चाहिँ हामीले युरोप अमेरिकाबाट पनि ल्याउने गरेका छौँ। विशेष गरी चाहिँ तपाईँको सिजनल फुलको बिउहरू नेपालमा लगायत भारतमा पनि राम्रोसँग उत्पादन हुन सकिरहेको छैन हाइब्रिड बिउहरू, ती सबै युरोप चाहिँ नि र अमेरिकन बजारबाट हामीले खरिद गर्छौँ। अनि त्यस पछाडि फ्रेस फ्लावरहरू चाहिँ केही फ्रेस फ्लावरहरू हामीले चाइनाबाट पनि ल्याउँछौँ र यता चाहिँ हामीले थाइल्यान्डबाट केही फ्रेस फ्लावरहरू ल्याउने गरेका छौँ जुन एसियन मुलुक हो।
हजुर,
अब यता चाहिँ हामीले जस्तो अहिले तिहारको बेलामा माला चाहिँ पुग्दैन त्यो भारतबाट आयात गरेका हुन्छ र चाहिँ नि माउबोटहरू यो अर्नामेन्टल प्लान्टहरूको माउबोटहरू चाहिँ भारतबाट चाहिँ नि हामीले आयात गरिरहेका छौँ।
मालाहरू बढी जान्छ। हजुर
पछिल्लो समयमा हामीले होल्यान्डबाट पनि केही मतलब चाहिँ नि यो विकसित भेराइटीहरू अब हामीले सिधा चाहिँ नि तेस्रो मुलुकबाट चाहिँ नल्याउँदाखेरि बिस्तारै भनौँ धेरै वर्ष लागेर भारत हुँदै नेपाल प्रवेश गर्ने भएको कारणले गर्दाखेरि अहिले हामीले चाहिँ नि जुन जुन देशमा नयाँ प्रजातिहरूको विकास भएको छ त्यो देशबाट सिधै चाहिँ हामीले माओबोटको रूपमा चाहिँ नि खरिद गर्ने गरेका छौँ।
हजुर हजुर। जस्तो यो तिहारलाई नै लक्षित गरेर भन्दाखेरि जस्तो फुलको कारोबार तिहारमै लक्षित फुलको कारोबार कति जति हुने र हामीलाई नपुग हुने मौद्रिक मूल्यमा कति जति हामी आयात गर्छौँ, त्यस्तो तथ्याङ्क केही छ?
हामीले अहिलेसम्मको चाहिँ जुन जुन कारोबार छ हाम्रो यो जुन तिहारको बेलामा मालाको कारोबार हुने हो धेरै र अब समग्र रूपमा चाहिँ मैले अरूको डेटा दिन चाहिनँ होइन।
हो हो, मखमली र सयपत्री नै जान्छ।
तिहारमा चाहिँ नि माला मात्रै चाहिँ झन्डै 15 लाख चाहिँ माला बिक्री हुने यसपालिको बजारमा चाहिँ नि त्यो सम्भावना हामीले देखेका छौँ। हामीले चाहिँ अनुमानित यो चाहिँ आँकडा हो।
यो अनुमानित आँकडा होइन?
यो चाहिँ अब 15 लाख मालाको चाहिँ नि एउटा मालाको चाहिँ तपाईँको लगभग भनौँ न अहिलेको चाहिँ नि डिमान्ड र सप्लाईको चाहिँ नि सन्तुलन हेर्दाखेरि चाहिँ 65 रुपियाँदेखि 70 रुपियाँसम्म चाहिँ नि उपभोक्ताले चाहिँ नि मालाको मूल्य तिर्नुपर्ने देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो कारोबार चाहिँ तपाईँको झन्डै झन्डै चाहिँ तपाईँको यो 25देखि तपाईँको 30 करोडसम्मको चाहिँ नि कारोबार हुने देखिन्छ। अब यता चाहिँ तपाईँको यो हामीले जुन आयात गर्दै गर्दाखेरि चाहिँ एउटा माला चाहिँ नि अन्तर्राष्ट्रिय भनौँ न अन्तर्राष्ट्रिय बजार भनेको भारतीय बजारबाट ल्याउँदै गर्दाखेरि चाहिँ करिब 30देखि 35 रुपियाँ पर्ने यो होलसेल मूल्य भएको कारणले गर्दाखेरि करिब चाहिँ नि 80-90 लाख जतिको चाहिँ नि माला चाहिँ आयात हुन्छ।
माला थप आयात गर्नुपर्ने हुन्छ।
हजुर।
यो जस्तो हाम्रो नेपाली बजारमा चाहिँ कस्ता कस्ता पुष्पहरू उत्पादन हुने गरेका छन् र त्यो माग चाहिँ कस्तो कस्तो खालको फुलहरूको माग हुने गरेको छ?
यस्तो छ, अब हामीले चाहिँ अब नेपाली बजारमा चाहिँ पहिला जस्तो चाहिँ हामीले जे उत्पादन गर्यो त्यही चाहिँ वस्तुहरू बिक्री भइरहेको छैन अहिले। अहिले उपभोक्ताको चाहिँ तपाईँको गुणस्तरमा, उपभोक्ताको चाहिँ नि कलरमा, त्यसका चाहिँ नि आकार प्रकारमा चाहिँ नि उपभोक्ताहरूको चाहिँ नि चासो बढी देखिएको छ। हामीले अब हरेक चाहिँ मेला प्रदर्शनी गर्दाखेरि हामी उपभोक्ताको प्रत्यक्ष रूपमा फिडब्याक लिँदाखेरि चाहिँ अब पहिला पहिला चाहिँ नि रातो फुलहरू बढी मन पराउने हुन्थ्यो, अहिले ती रातो फुलहरू त्यति मन पराउँदैन। फुलहरूमा कलरमा चाहिँ तपाईँको विविधता खोजिरहेको छ, फुलको भेराइटीमा विविधता खोजिरहेको छ उपभोक्ताले। त्यो कारणले गर्दाखेरि जुन हामीले जुन पहिलादेखि जुन जस्तो चाहिँ रातो गुलाब उत्पादन गरेको, रातो कार्नेसन उत्पादन गरेको ती मान्छेहरूले बिस्तारै बिस्तारै चाहिँ कलर कम्बिनेसनमा गइरहेको छ, अन्य चाहिँ तपाईँको कलरहरूमा चाहिँ गइरहेको छ। र भेराइटीमा पनि अब हामीले चाहिँ अब कट फ्लावर भन्ने साथै ग्ल्याडुलस या चाहिँ रोज भनेर अब त्यस्तो भन्ने थियो, अब त्यस्तो चलन रहेन। अब चाहिँ कट फ्लावरको चाहिँ भेराइटीमा नि विविधता चाहिँ नि आइसकेको छ। त्यो कारणले गर्दाखेरि अब तिहारमा विशेष गरिकन सयपत्री नै तपाईँको चाहिँ प्रयोग हुने भयो, यो सयपत्री नै उत्पादन गर्नुपर्छ हामीले। अब भ्यालेन्टाइन डेको बेलामा चाहिँ रोज नै चाहिँ नि माग हुने भएको कारणले रोज नै उत्पादन गर्नुपर्ने हुन्छ। अन्य समयमा जुन रेगुलर मार्केट जुन सजावटमा प्रयोग हुने चाहिँ घर बगैँचामा प्रयोग हुने फुलहरू चाहिँ नि हामीले चाहिँ तपाईँको विभिन्न भेराइटीको, जस्तो विश्व बजारमा चाहिँ आज कार्नेसनको चाहिँ नि फरक कलर आयो भनेदेखि अब उपभोक्ताले चाहिँ ती कलरहरू खोज्न थालेको छ। त्यो कारणले गर्दाखेरि अब ती कलर खोज्न चाहिँ हामीले आपूर्ति गर्नको लागि चाहिँ कि चाहिँ हामीले आफूले उत्पादन गर्नुपर्ने हुन्छ कि चाहिँ आयात गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आफूले उत्पादन गर्नको लागि त्यस्ता भेराइटीहरू जुन विकास भएको छ, जुन प्लान्टको जुन कलरको, त्यो चाहिँ हामीले चाहिँ बाहिरबाट सिधा ल्याउने गरेको छ। र हामीले चाहिँ तपाईँको युरोपियन बजारमा चाहिँ भोलि हाम्रो पनि चाहिँ तपाईँको प्रतिस्पर्धा हुने चाहिँ नि हामी तयारी गरिरहेको छौँ। त्यो कारणले गर्दाखेरि अब युरोपको चाहिँ नि उत्पादन टेक्नोलोजी चाहिँ युरोपको चाहिँ नि प्रयोग गर्नुपर्छ भनेर हामीले विगत चाहिँ नि तपाईँको 4-5 वर्षदेखि लगातार रूपमा चाहिँ
कुमार सर, म त्यसमा आउँला। मैले चाहिँ यहीँ हाम्रो जस्तो हाम्रो यो माग पनि फरक फरक ढङ्गले अलिकति विकसित गुणस्तरतर्फ उपभोक्ताहरू आकर्षित भएका छन् भन्नुहुन्छ।
हजुर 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 हजुर
उनीहरूको चाहना बमोजिमको गुणस्तरीय फुलहरू हामीले उत्पादन गर्न सकेका छौँ अथवा त्यो प्रविधि के छ, हामी त्यही पुरानै टेक्नोलोजीमा छौँ कि केही हामीले त्यसका प्रयासहरू पनि गरेका छौँ अलि आधुनिक टेक्नोलोजी प्रयोग गर्नको लागि?
हजुर हजुर हजुर। यस्तो छ, हामीले चाहिँ अब अहिले हामीले जुन जुन चाहिँ हामी 50को दशकमा चाहिँ हामी आफ्नो पहिचान बनाउने चाहिँ तपाईँको काममा चाहिँ बढी व्यस्त अभ्यस्त रह्यौँ र 60को दशकमा हामीले नीति निर्माण गर्ने र चाहिँ नि पुष्प प्रवर्धन नीतिलाई चाहिँ तपाईँको 2059मा 69मा पारित गरिसके पछाडि हामीले उठाएका मुद्दाहरू भनेको चाहिँ हामी अहिलेसम्म पनि यो परम्परागत जुन खालको चाहिँ प्रविधिमा चाहिँ हामीले उत्पादन गरिरहेका छौँ। यो विश्व बजारमा हाम्रो यो प्रविधि र यहाँ यो प्रविधि प्रयोग गरेर उत्पादन गरेको वस्तुहरू चाहिँ प्रयोगमा आउनु सक्दैन, प्रतिस्पर्धा गर्न सक्दैन र हाम्रो उपभोक्ताले पनि हामीले परम्परागत टेक्नोलोजीमा जुन उत्पादन गरेको वस्तुहरू चाहिँ रुचाइरहेको छैन भन्ने कुरा हाम्रो ठम्याइ हो। त्यो कारणले गर्दाखेरि हामी 70को दशक चाहिँ नि हामी अब चाहिँ तपाईँको यो टेक्नोलोजी चाहिँ अपग्रेडको चाहिँ लागि हामी चाहिँ पूर्ण रूपमा हाम्रो शक्ति चाहिँ त्यसमा चाहिँ नि खर्चिरहेका छौँ। हाम्रो श्रम समय पैसा सबै त्यसमा खर्च गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ तपाईँको उपभोक्ताहरूको रुचिमा उपभोक्ताले रुचाएका वस्तु र उपभोक्ताले चाहिँ नि मागेको गुणस्तरमा चाहिँ हामी वस्तु दिनु पर्छ भनेर हामीले हाम्रो व्यवसायीहरूलाई चाहिँ नि स्किल अप गर्ने, उहाँहरूलाई चाहिँ तालिम चाहिँ नि शिक्षण प्रशिक्षणमा चाहिँ हामी अभ्यस्त गराउने र चाहिँ नि हामीले प्रयोग गरिरहेका पुराना प्रविधिहरूलाई चाहिँ हामी त्यसलाई प्रतिस्थापित गर्दै नयाँ प्रविधि जुन विश्व बजारमा चाहिँ प्रतिस्पर्धा गर्न योग्य र सक्षम प्रविधिहरू चाहिँ हामीले भित्राइरहेका छौँ।
यो सरकारसँगको समन्वय चाहिँ कसरी अगाडि बढिरहेको छ यी कुराहरूमा, जो तपाईँले नीतिको कार्यनीतिको पनि कुरा गर्नुभयो?
यही जुन मैले अहिले जुन कुरा गरिरहेका छु, हजुर, यो जुन कुरा गरिरहेका छु यो सरकारका चाहिँ तपाईँको सम्बन्धित निकाय भनेको हाम्रो कृषि मन्त्रालय, कृषि मन्त्रालयका सम्बन्धित निकायसँग हाम्रो चाहिँ समन्वय भएर काम अगाडि बढिरहेको छ र सरकार चाहिँ हामीले उठाएका मुद्दामा चाहिँ उहाँहरू कन्भिन्स हुनुहुन्छ र त्यो आधारमा उहाँहरूले हामीलाई केही सिड मनीहरू दिनुभएको छ। त्यो सिड मनीले चाहिँ हामीले चाहिँ तपाईँको पाइलट प्रोजेक्टहरू बनाएर हामीले चाहिँ लन्चिङ गरिरहेका छौँ र हाम्रो व्यवसायहरूलाई चाहिँ त्यो खालको जुन पाइलट प्रोजेक्टहरूबाट चाहिँ प्राप्त हुने उपलब्धि र जुन उत्पादन र उत्पादकत्व वृद्धि र गुणस्तरीय वस्तुको उत्पादन र विश्व बजारमा र आन्तरिक राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धा गर्न सक्ने चाहिँ वस्तु उत्पादन भइसके पछाडि हाम्रा व्यवसायले त्यतातिर चाहिँ लगानी चाहिँ बढाउने भन्ने चाहिँ कुरा भइरहेको छ र हामीले चाहिँ नि हाम्रो जोड र ध्यान पनि त्यतातिर।
यो लगानीको स्थिति के छ? यहाँ लगानीको पनि कुरा गर्नुभयो, जस्तो कतिदेखि एउटा व्यवसाय पुष्प व्यवसाय गर्न चाहने व्यक्तिले चाहिँ कति लगानी, अब कस्तो किसिमको दक्षता हासिल गर्नुपर्ने होला र समग्रमा चाहिँ यो फुलमा चाहिँ लगानी नेपालमा कति जति लगानी भइसक्यो, ती कुराहरू पनि तथ्याङ्क पाउँ
हजुर, यस्तो ठिक छ। अब यस्तो छ, हामीले चाहिँ अहिलेसम्मको लगानी भनेको निजी क्षेत्रबाट झन्डै 5 अर्बको लगानी छ अहिलेको पुष्प व्यवसायमा।
पुष्प व्यवसायमा।
अब यो जुन खालको लगानी नेपाल सरकारले 2001 यो 70 71 72बाट चाहिँ नि सरकारले पनि लगानी गर्न थालेको हो। विशेष गरेर चाहिँ तपाईँको हामीले भौतिक पूर्वाधार विकासको लागि चाहिँ नि सरकारले चाहिँ हामीले यो म्याचिङ ग्रान्टमा चाहिँ हामी काम गरिरहेका छौँ थोरै थोरै। जस्तो अहिले चाहिँ सरकारले यो 3 वर्षको बिचमा चाहिँ झन्डै चाहिँ तपाईँको 10देखि 12 करोड जति चाहिँ लगानी भएको छ सरकारको तर्फबाट।
सरकारी तौरबाट।
र सरकारले जुन खालको चाहिँ तपाईँको हाम्रो जुन डिमान्ड छ त्यो डिमान्डको आधारमा सरकारले लगानी गरिरहेको छ। र यो अब अहिले अब परिवर्तित परिस्थितिमा चाहिँ सरकार हामी केन्द्रबाट सिधै मन्त्रालयबाट काम गरिरहेका थियौँ। अब चाहिँ तपाईँको स्थानीय तहमासँग चाहिँ सहकार्य गर्नुपर्छ। हामी पनि त्यसको चाहिँ तपाईँको तयारीका साथ अगाडि बढिरहेका छौँ। र यो वर्ष भनेको यो 74-75सम्म चाहिँ हामी केन्द्रबाटै कार्यक्रम सञ्चालन गर्छौँ। र चाहिँ नि अब आगामी वर्षहरूमा चाहिँ हामीले अब चाहिँ उत्पादनसँग सम्बन्धित चाहिँ तपाईँको हामी स्थानीय तहमासँग सहकार राखेर सहकार्य गर्छौँ र चाहिँ प्रवर्धनको कामहरू हामी केन्द्रबाट गर्छौँ भन्ने हामीले चाहिँ तयारी गरिरहेका छौँ। अब अहिलेसम्म हेर्दाखेरि हाम्रो चाहिँ तपाईँको जुन खालको लगानी भएको छ यो नितान्त चाहिँ तपाईँको निजी क्षेत्रबाट लगानी भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले पनि त्यति धेरै ठुलो चाहिँ तपाईँको यो मतलब फ्लोरिकल्चरमा लगानी गरिरहेको छैन। किन लगानी गरिरहेको छैन भनेदेखिलाई उहाँहरूको चाहिँ विभिन्न चाहिँ कुराहरू छ जुन राष्ट्र ब्याङ्कको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ मापदण्डभित्र पर्दैन। यहाँ सेक्युरिटीका कुराहरू छन्, स्टकका कुराहरू छन्, इन्सुरेन्सका कुराहरू छन्। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यति लगानी गरिरहेको छैन। आज पुष्प व्यवसाय यदि चाहिँ यो आज जुन
जस्तो नेपाल राष्ट्र ब्याङ्कले त तोकेकै छ त यति प्रतिशत त्यो कृषि क्षेत्रमा लगानी गर्नुपर्ने भनी, त्यसबाट तपाईँहरू राहत मिलेको छैन?
लगानी गर्नु भनेको छ, राहत चाहिँ तपाईँको मिलेको छैन भनेर भन्नु मिल्दैन।
किन उनीहरूले
जोसँग जमिन छ, जोसँग कोल्याट्रल छ उसले चाहिँ राहत पाएको छ, जोसँग कोल्याट्रल छैन उसले त राहत पाएको छैन। आज चाहिँ तपाईँको काठमाडौँमा चाहिँ नि पुष्प व्यवसायीहरूको सङ्ख्यात्मक हिसाबले जति छन् ती पुष्प व्यवसायीहरू आफ्नो जग्गा जमिन भएको पुष्प व्यवसायी छैनन्, सबै लिजमा भाडामा काम गरिरहेको छ। उनीहरूले चाहिँ तपाईँको त्यो राहत कहाँबाट पाउने र? त्यो त सम्भव छैन। एउटा कुरा त्यो। अर्को कुरा चाहिँ नि के भनेदेखि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ मापदण्डमा चाहिँ तपाईँको कोल्याट्रल हुनुपर्छ र चाहिँ तपाईँको त्यसलाई स्टक चाहिँ जुन सम्पत्ति जुन प्रोडक्सन हुन्छ, हाम्रो उत्पादन हुन्छ, त्यसलाई स्टक मान्नुपर्ने हुन्छ। तर चाहिँ नि वित्तीय संस्थाले त्यसलाई स्टक मानिरहेको छैन। अर्को कुरा चाहिँ इन्सुरेन्सको पनि कुरा हुन्छ त्यस सेक्युरिटीको लागि हो।
समस्या उठाउनु भयो, के कस्तो समस्या छ?
इन्सुरेन्सका कुराहरू पनि छन् त्यहाँ। चाहिँ तपाईँको चाहिँ अहिलेसम्म चाहिँ फ्लोरिकल्चरको चाहिँ इन्सुरेन्स हुने इन्सुरेन्स पोलिसी बनेको छैन। अहिले एग्रिकल्चरमा चाहिँ तपाईँको पशुमा चाहिँ नि इन्सुरेन्स भयो, जस्तो चाहिँ तपाईँको बालीमा पनि अन्य खाद्य बालीमा चाहिँ नि इन्सुरेन्सको काम सुरु भएको छ र चाहिँ तपाईँको फ्लोरिकल्चरमा अहिले पनि इन्सुरेन्सको काम सुरु भएको छैन।
यो कृषि बिमा अन्तर्गत यो फ्लोरिकल्चरलाई समेटिएको छैन।
कृषि बिमा अन्तर्गत फ्लोरिकल्चरलाई समेटे पनि फ्लोरिकल्चर चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ क्रप हो, त्यसको लागि छुट्टै बिमा पोलिसी चाहिन्छ। त्यो बिमा पोलिसी बन्नु सकेको छैन। यो अब हामीले चाहिँ तयारी गरिरहेका छौँ बिमा पोलिसी कसरी बनाउन सकिन्छ भन्ने कुरा। र चाहिँ एक चरणमा हामीले छलफल गर्दै गर्दाखेरि निजी बिमा कम्पनीहरूले चाहिँ यो चाहिँ अब भोल्युममा चाहिँ मतलब यो यसको चाहिँ बिजनेस भोल्युम चाहिँ सानो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति अप्ठ्यारो छ है, यो मतलब चाहिँ टेक्निकल प्रब्लमहरू आउन सक्छ भन्ने कुरा भएको छ। अब यसलाई चाहिँ हामीले अब हामी चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ हाम्रो व्यवसायलाई सुरक्षित गर्न सक्छ, कसरी वित्तीय पहुँचमा पुर्याउन सकिन्छ भन्ने कुरा चाहिँ अब हामी चाहिँ बसेर छलफल गरिराखेका छौँ। अहिले हामी चाहिँ यो 3 वर्ष लगातार चाहिँ नि नेपाल सरकारले जुन यो पुष्प प्रवर्धन नीति जुन कार्यान्वयन गर्ने कुराहरू छ, नेपाल सरकारसँग हामी चाहिँ सहकार्यमा काम गरिराखेका छ।
त्यसमा लागिरहनु भएको छ।
अब बाँकी कुराहरू चाहिँ हामी अब निजी क्षेत्रसँग सहकार्य गर्ने कुरा, युनिभर्सिटीसँग सहकार्य गर्ने कुरा, यो अध्ययन अनुसन्धानका कुराहरू छन्, जनशक्ति विकासका कुराहरू छ, यी कुराहरू चाहिँ हामीले चाहिँ अब निजी क्षेत्रसँग पनि मिलेर काम गरिरहेका छौँ। जसरी चाहिँ अहिले यो हामीले केयुसँग, काठमाडौँ युनिभर्सिटीसँग मिलेर चाहिँ हामीले यो एन्टी रेडिएसन प्लान्ट चाहिँ उत्पादन गर्नको लागि त्यहाँ रिसर्च चलिरहेको छ यतिखेर। जस्तो चाहिँ नि तपाईँको यो एमआरएमसी इलामसँग चाहिँ तपाईँको फ्लोरिकल्चरमा चाहिँ दक्ष जनशक्ति चाहिँ उत्पादनको लागि हामीले त्यहाँ BSc horticulture and floriculture management भनेर जुन खालको चाहिँ त्यहाँ कोर्स चलाइराखेका छौँ। त्यसले चाहिँ हामीले प्रत्येक वर्ष 40 जना चाहिँ तपाईँको दक्ष जनशक्ति जुन पढे लेखेका चाहिँ युवाहरू फ्लोरिकल्चरमा आउने सम्भावना हामीले त्यता पनि हामीले पहल गरिरहेका छौँ।
जस्तो यहाँले चुनौतीको कुराहरू अघि पनि गर्नुभयो, जस्तो ब्याङ्किङ फाइनेन्सियल सेक्टरले चाहिँ लोन प्रोभाइडमा र इन्सुरेन्सको चाहिँ हाम्रो ठोस नीति नभएको, यसका अलावा पुष्प व्यवसायमा देखिएका चुनौतीहरू के के हुन सक्छन्, के के छन्?
हजुर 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 हजुर। यसमा चाहिँ अब यो एउटा चाहिँ तपाईँको पनि चुनौती हो, प्रमुख चुनौती भयो वित्तीय संस्थाको वित्तीय कारोबारको हिसाबले होइन, वित्तीय चाहिँ समस्याहरू छन् यसमा।
प्रमुख चुनौती भयो यो।
तर अब जुन सरकारले एक खालको मापदण्ड बनाइदिएको छ एग्रिकल्चरमा यो चाहिँ अनिवार्य लगानी गर्नुपर्छ भनेर, अब तर त्यो जुन खालको व्यवस्था छ त्यो व्यवस्था चाहिँ हामी पुष्प चाहिँ उद्यमीहरूले त्यस्तो खालको त्यसबाट प्राप्त चाहिँ एकदम सीमित व्यवसायले मात्रै चाहिँ तपाईँको पाइरहेको छ त्यो सुविधा। अब त्यसलाई पनि सरलीकृत गर्नु जरुरी छ, किनभने आज तपाईँको पढेको सर्टिफिकेट राखेर चाहिँ सरकारले लोन प्रवाह गर्दैछ चाहिँ तपाईँको युवाहरूलाई भनेदेखिलाई हामीले चाहिँ फिल्डमा तपाईँको आफ्नो चाहिँ भएको सम्पूर्ण चाहिँ क्षमता लगाएर चाहिँ तपाईँको एउटा मतलब चाहिँ नि एउटा फार्मको विकास गरेर चाहिँ त्यो फार्मलाई चाहिँ तपाईँको परियोजना धितोमा पनि त तपाईँको लगानी गर्नुको लागि सफ्ट लोनहरू चाहिँ उपलब्ध गराउनको लागि चाहिँ नि सरकारसँग चाहिँ त्यस्तो खालको चाहिँ नि लबिङहरू गर्नुपर्ने हुन्छ। हामीले त्यस्ता वित्तीय संस्थाहरूमा त्यो खालको चाहिँ व्यवस्था मिलाउनको लागि पनि हामीले लबिङ गर्नुपर्ने हुन्छ। अब अर्को चाहिँ नि तपाईँको चुनौती भनेको अहिले यतिखेर चाहिँ तपाईँको हामीले चाहिँ नि करोडौँ लगानी गरेर चाहिँ फार्मको विकास गरेका हुन्छ र आज चाहिँ तपाईँको सबै टेक्नोलोजी पनि बाहिरबाट ल्याइरहेका छौँ हामीले। त्यसका चाहिँ तपाईँको बोट बिरुवाहरू पनि बाहिरबाट ल्याइरहेका हुन्छौँ, त्यसका विषादीहरू पनि देशमा उत्पादन हुँदैन, बाहिरबाट ल्याइरहेका हुन्छ। अब त्यो कारणले गर्दाखेरि चाहिँ नि अब एउटा फार्ममा चाहिँ कुनै डिजिज आयो, मतलब चाहिँ नि त्यहाँ रोग किराहरू आएर चाहिँ तपाईँको एकै रातमा एकै दिनमा चाहिँ तपाईँको चाहिँ फार्म चाहिँ तपाईँको कोल्याप्स हुने अवस्था छ। तर त्यो फार्ममा चाहिँ नि त्यो समस्या आउँदाखेरि चाहिँ नि के समाधानको उपाय के हुनसक्छ भनेर प्रेसक्राइब गर्ने खालका चाहिँ तपाईँको चाहिँ नि त्यस्तो जनशक्ति चाहिँ नि प्राविधिक जनशक्ति नेपालमा छैन। त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ नि चुनौतीको रूपमा हामीले देखेका छौँ।
जस्तो जग्गा प्राप्तिको पनि यहाँले मुद्दा उठाउँदै आउनुभएको थियो, किन भन्दा
हो, जग्गा प्राप्तिको कुरा गर्दाखेरि पनि अब हामीले ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँको अहिले यतिखेर यो भूमि व्यवस्थापन चाहिँ तपाईँको नीति चाहिँ आउन सकिरहेको छैन। अब यो विभिन्न चाहिँ तपाईँको चाहिँ नि स्वार्थले काम गरिरहेको छ। मलाई लाग्छ भूमि व्यवस्थापन नीति चाहिँ 3 वर्ष अगाडि चाहिँ तपाईँको बनेको थियो, त्यो अहिलेसम्म चाहिँ नि पारित भएको छैन। अब त्यो कसको स्वार्थले काम गरिरहेको छ हामीलाई चाहिँ त्यो अहिले थाहा छैन। तर वास्तवमा चाहिँ नि तपाईँको जुन जसको जग्गा छ आज जग्गा बाँझै छ, हेर्नुहोस्, त्यसमा खेती हुन सकेको छैन, जग्गा चाहिँ नि उर्वर जमिन त्यतिकै खेर गइरहेछ। जोसँग जग्गा छैन उसले काम गर्छ, उसले काम गर्नको लागि जग्गा पाइरहेको छैन। अब जग्गा चाहिँ तपाईँको यदि हामीले चाहिँ प्राप्त गऱ्यौँ भने पनि 5 वर्षभन्दा बढी चाहिँ तपाईँको जग्गा धनीले चाहिँ तपाईँको कागज गरिरहेको देखिरहेको छैन। त्यो कारणले गर्दाखेरि पनि
यो पुष्प व्यवसायहरू बढी सहर केन्द्रित भएर पनि यो समस्या आएको हो कि, किन त्यो पार्टिकुलर एरिया नछुट्याएको हुनाले पनि हो कि
एउटा कुरा हजुर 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 यस्तो छ, यो चाहिँ तपाईँको पुष्प व्यवसाय र पुष्प उत्पादन भनेको त्यो उत्पादित वस्तु चाहिँ नि सहरभित्र चाहिँ नि यो खपत हुने कुरा भयो, सहरमा बस्ने मान्छेले प्रयोग गर्ने भयो होइन।
सहरी इलाकामै खपत हुने हो।
अलिकति चाहिँ मतलब चाहिँ नि सहर नभएको चाहिँ नि ग्रामीण क्षेत्रमा यो फुलको चाहिँ नि उपयोग हुँदैन। त्यो कारणले गर्दाखेरि जुन जुन ठाउँमा चाहिँ नि तपाईँको हामीसँग प्राकृतिक स्रोत जमिन जल जमिन जङ्गलहरू चाहिँ छन्, त्यहाँ हामीले त्यहाँका रिसोर्सेसहरू चाहिँ युज गर्न सक्छौँ। त्यस्तो ठाउँमा चाहिँ बजार छैन, बजार भएको ठाउँमा जमिन छैन।
जमिन छैन।
त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ तपाईँको हाम्रो कल्टिभेसन ट्रेन्ड पनि हामीले चाहिँ नि अब चेन्ज गर्नुपर्छ। हामीले चाहिँ अब काठमाडौँमा चाहिँ एउटा सानो चाहिँ नि आउटलेट राख्ने र उत्पादन चाहिँ नि बाहिर गर्नुपर्छ भनेर हामीले चाहिँ हाम्रा व्यवसायहरूलाई चाहिँ हामीले चाहिँ अहिले मतलब चाहिँ नि सचेत गराइराखेका छौँ। अब केही वर्षभित्र काठमाडौँ लगायत उपत्यकाका चाहिँ नि तपाईँको कोर एरियामा जसको व्यवसाय छ ती मान्छेहरूले चाहिँ नि अब केही वर्षभित्र नै यो जमिनहरू चाहिँ खाली गर्नुपर्ने स्थिति हुन्छ। किनभने अहिले चाहिँ तपाईँको अहिलेको सहरको जमिन भनेको चाहिँ असाध्यै महँगो भइसकेको छ। एउटा महँगो जमिन चाहिँ नि सस्तो के अरे भाडामा हामीलाई उपलब्ध हुन्छ भन्ने कुरा चाहिँ कल्पना गर्नु पनि चाहिँ नि राम्रो होइन सधैँभरि। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अहिले यतिखेर हाम्रा व्यवसायहरूलाई चाहिँ अब हामी कोर एरियाबाट बाहिर निस्किनुपर्छ र उत्पादन चाहिँ नि तपाईँको हामीले ग्रामीण चाहिँ नि क्षेत्रमा गर्ने, काठमाडौँ उपत्यकाका केही कुना एरियामा या काठमाडौँ उपत्यका बाहिर नै गर्नुपर्छ भनेर राखेका छौँ।
बाहिर गएर आउटलेट चाहिँ
अब हामीले चाहिँ तपाईँको काठमाडौँ उपत्यकाभित्र सानो जग्गामा थोरै उत्पादन गर्ने र चाहिँ नपुगेको चाहिँ नि विदेशबाट झिकाएर कारोबार गर्ने भन्ने अब त्यस्ता दिनहरू चाहिँ हामीले चाहिँ कल्पना गर्नु हुँदैन।
जस्तो हामी कार्यक्रमको अन्त्यमा पनि छौँ कुमार सर, जस्तो यहाँले अघि पनि भन्नुभयो यो अन्तर्राष्ट्रिय स्तरमा पनि हामी भन्नुभएको थियो यो हामीले निर्यातको परिकल्पना पनि गरेका छौँ पर्याप्त, त्यो अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाएर त्यो कसरी सम्भव हुन्छ अहिलेको स्थितिमा, त्यो कस्तो खालको योजनाहरू छन् त्यो बताइदिनुहोस् न।
हजुर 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 होइन यस्तो छ हामी हजुर हजुर होइन हामीले चाहिँ अहिले यो जुन खालको यो पूर्वाधारमा लगानी गरिरहेका छौँ यो हामी चाहिँ अन्तर्राष्ट्रिय बजारमा निर्यात र अन्तर्राष्ट्रिय बजारमा चाहिँ प्रतिस्पर्धाका पूर्व तयारी हो यो होइन। अब हामीले चाहिँ तपाईँको निर्यातको कुरा गर्दाखेरि हामीले विगत धेरै लामो वर्षदेखि चाहिँ नि हामीले निर्यात रेगुलर रूपमा गरिरहेका छौँ। कहिले निर्यातको भोल्युम बढ्छ, कहिले घट्छ, किनभने
कुन देशमा कस्ता फुलहरू निर्यात भइरहेको छन्?
अब हामीले चाहिँ तपाईँको आजभन्दा चाहिँ तपाईँको 6-7 वर्ष अगाडि गुलाब चाहिँ नि तपाईँको विदेश निर्यात गरिराखेका हो। जापान र चाहिँ नि युकेमा नेपालको गुलाब जान्थ्यो, जुन चाहिँ तपाईँको चाहिँ नि वर्षको झन्डै चाहिँ तपाईँको 15 देखि 20 करोडको चाहिँ नि गुलाब चाहिँ नि निर्यात हुन्थ्यो, गुलाब फुल मात्रै।
गुलाब फुल मात्रै।
अब विदेशमा निर्यात हुने, नेपालबाट निर्यात हुने भनेको चाहिँ बल्ब, राइजम र ट्युबरहरू छन्, जुन चाहिँ तपाईँको बढी चाहिँ नि मेडिसिनल भ्यालु भएका चाहिँ नि तपाईँको वस्तुहरू छन्। र चाहिँ नि फ्रेस फ्लावर पनि तपाईँको चाहिँ नि अब गर्मी सिजनमा इन्डियामा चाहिँ नि फ्रेस फ्लावर पनि हामीले चाहिँ सप्लाई गर्ने गरेका छौँ र खाडी मुलुकमा पनि केही फ्रेस फ्लावरहरू चाहिँ हामीले मिडल इस्टका चाहिँ नि तपाईँको दुबई कतारहरूमा हामीले चाहिँ नि फ्रेस फ्लावर पनि पठाउने गरेका छौँ। त्यो हेर्दाखेरि यो वर्ष पनि झन्डै चाहिँ तपाईँको 4 करोड बराबरको चाहिँ हाम्रो निर्यात छ।
हामी निर्यात गर्छौँ।
अब निर्यात वृद्धि गर्नको लागि चाहिँ हामीले अब तिनवटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। एउटा चाहिँ क्वालिटी को प्रोडक्सन र अर्को चाहिँ नि क्वान्टिटीको प्रोडक्सन र अर्को चाहिँ नि कन्टिन्युटी। तपाईँको चाहिँ हामीले यदि चाहिँ विश्व बजारमा आफ्नो चाहिँ स्थान सुरक्षित गर्ने हो भने यो तिनवटा कुरालाई 3 Qलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, क्वान्टिटी, क्वालिटी र कन्टिन्युटी।
कन्टिन्युटी
हामीले त्यसो गर्न सक्यो भने विश्व बजारकोमा चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ, होइन भनेदेखि निर्यात गर्ने भनेको सजिलो कुरो होइन। हेर्नुहोस् होइन, नेपाल चाहिँ ल्यान्डलक कन्ट्री छ, यहाँबाट चाहिँ तपाईँको केही फुल बोकेर चाहिँ बाहिर जाने कुरा हुँदैन।
यो कुरामा मात्रै सीमित हुन्छ,
यहाँबाट चाहिँ तपाईँको बाई एयर चाहिँ तपाईँको पठाउनु पर्ने हुन्छ। बाई एयर भन्दाखेरि वेटेजमा तपाईँको त्यो उसमा चाहिँ हाम्रो चाहिँ यो जुन ट्रान्सपोर्टेसनमा बढी खर्च हुन्छ, त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईँ हाम्रो प्रतिस्पर्धा भनेको चाहिँ गुणस्तरमा प्रतिस्पर्धा हुनुपर्छ र नेपाली जुन हिमालयको देश भनेर चिनिन्छ, हिमालयको देशको फ्लावर भनेर हामीले चाहिँ बेच्न सकिन्छ, विश्व बजारमा चिनाउन सकिन्छ।
विश्व बजारमा चिनाउनु पर्यो।
र हामीसँग रहेको चाहिँ राष्ट्रिय फुल लाली गुराँस छ, लाली गुराँसलाई चाहिँ व्यावसायिक चाहिँ विकास गर्नुपर्छ र नेपालको राष्ट्रिय फुल लाली गुराँस भनेर हामीले विश्व बजारमा बेच्न सकिन्छ। अर्को कुरा, एउटा कुरा चाहिँ तपाईँको नेपाल चाहिँ नि बुद्ध जन्मेको देश भनेर हामी चिनाउँछौँ। बुद्धले चाहिँ नि तपस्या गरेर ज्ञान प्राप्त गरेको पिपलको बोट आज हामी विश्व बजारमा चाहिँ बिक्री गर्न सक्छौँ अर्नामेन्टल प्लान्टको रूपमा। त्यो गर्न सकिरहेको छैन। हामीसँग भएका सम्भावना चाहिँ अवसरहरू र चाहिँ त्यो हामीसँग भएको चाहिँ नेचुरल रिसोर्सेसहरूलाई चाहिँ हामीले वेल म्यानेजमेन्ट गर्न सक्यौँ भनेदेखिलाई हामी चाहिँ तपाईँको सम्भावना छ, असाध्यै छ, यसमा लाग्नुपर्छ, निरन्तर रूपमा लाग्नुपर्छ।
हामी सम्भावना निकै छ हाम्रो। कुमार सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद कि मैले चाहिँ यहाँको यो टेलिभिजनबाट चाहिँ पुष्प व्यवसायको अवस्था र यसको सम्भावना र चुनौतीको विषयमा आम जनमानसमा मैले आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।